नेपाली सँगसँगै अरू 8वटा इन्टरनेसनल ल्याङ्ग्वेजमा पनि चलचित्र रिलिज हुँदैछ। यो कुरा हिट नेपालमा बोल्नु होला।
Okay, so first of all congratulations है, गीत एन्टरटेनिङ छ। तर प्रियंकाजीलाई सोधिहाल्छु, यो मास्टरनीले कस्तो खालको शिक्षा दिँदैछन् समाजको लागि, त्यो चाहिँ सुन्न चाहन्छु म। गीतको माध्यमबाट भए पनि, प्रमोसनल गीत भए पनि, मास्टरनी भन्ने शब्द एकदम अलिकति इज्जतदार शब्द नै हो होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होला सोसाइटीले, त्यो चाहिँ सुन्न चाहन्छु म।
यो गीत नितान्त एउटा प्रमोसनल गीत हो होइन। यसमा कुनै हामीले शिक्षा सन्देश भन्दा पनि एउटा रमाइलोको लागि बनाइएको गीत हो। सो यसलाई एकदम हेभी ग्रहण गरेर सोच्नुपर्छ जस्तो लाग्दैन मलाई यो गीतमा चाहिँ।
दुर्गेशजीलाई पनि सोधिहालौँ है। अलिकति एक हिसाबले तपाईँले गिफ्ट दिने भन्ने कुरा, गिफ्ट दिनुभयो यो गीत होइन, योभन्दा अगाडि हाम्रो केही एक डेढ वर्ष अगाडि होला सायद तपाईँसँग कुरा गर्दाखेरि म कुनै दिन गीत बनाएँ भने प्रियंका नाम गरेको गीत बनाउँछु र प्रियंकालाई उपहार दिन्छु भन्नुभयो, तर मास्टरनी दिनुभएछ है। एक हिसाबले चाहिँ मास्टरनी बनाउँदाखेरि चाहिँ तपाईँलाई मास्टरनीको प्रमोसन भन्दा पनि, गिफ्ट भन्दा पनि तपाईँले चाहिँ आफ्नै गीत निकालेको अनि फ्रीमा कलाकारहरू पाइरहेको छु, why not भन्ने खालको हो कि के, अलिकति त्यो सुनौँ न।
तपाईँलाई भनेको गीत चाहिँ बाँकी नै छ, पिङ्कु भन्ने गीत हो है। त्यसको टाइटल चाहिँ पिङ्कु भन्ने गीत मैले उसलाई अलरेडी बुक बनाएर राखेको छु, त्यो आउँदैछ। अनि बिचमा चाहिँ यो फिल्म, उसको फिल्म आइसकेपछि एउटा फिल्मको लागि चाहिँ मैले चाहिँ ल उसले फिल्म बनाउँदैछ। साथीले दुःखको बेलामा त हो नि साथ दिने, सुखको बेलामा त जो पनि हुनुहुन्छ होइन, दुःखको बेलामा त हो। अब यसमा तपाईँले भन्नुभयो कस्तो शिक्षा दिँदैछ त भन्ने कुरा, इङ्ग्लिस वर्ड पनि सिक्ने गर्नु न तपाईँले। इङ्ग्लिसमा भने म्याथ भनेको कि गणित भन्नुभयो होइन, गणित भन्दाखेरि मजा आएन कि मलाई म्याथ भन्दा मजा आयो। त्यो भएको हुनाले मैले वर्ड अलिकति अब तपाईँको सुनाइ कस्तो छ भन्ने कुरा मैले भने नि, डर्टी माइन्डले सुन्यो भने डर्टी नै सुनिन्छ, राम्रो माइन्डले सुन्यो भने राम्रो राम्रो नै सुनिन्छ।
होइन, गीतमा डर्टी बोय नै भनिएको छ नि त, त्यही भएर डर्टी बोयले गाउँदा पनि डर्टी हुनसक्छ।
त्यस्तो चाहिँ नगर्नु भनेको हो। दायाँ बायाँ भए you're naughty boy, you're hottie boy, you're dirty boy, त्यस्तो चाहिँ अब मास्टरनीलाई जे पाए त्यही गर्नु त पाएन नि त। म्याथ सिक्ने भए बेलुका घरमा आएँ होइन, ट्युसन पढाइदिन्छु, अब समथिङ समथिङ छ, त्यसपछि दायाँ बायाँ भए you're naughty boy. एक्लै भएको बेला मास्टरनीलाई जे पनि हुनसक्छ, जे पनि बोल्न सक्छ स्टुडेन्टले, त्यो भएर you're dirty boy मैले क्लियर नै गरिदिइरहेको छ होइन। अब तपाईँले अब घर घर 10 चोटि सुन्नु पर्ला।
भ्युज बढाइदिन्छु म हस्।
ओके,
ओके, मेरो प्रश्न छ ल।
दुर्गेशजीलाई मेरो प्रश्न है, जस्तो तपाईँको यता माथिबाट हजुर, जस्तो तपाईँले स्कुल लेभलमा पढिरहँदाखेरि मास्टरनीहरूले पढाएको सँगै अनि त्यो एउटा मोमेन्ट सम्झिनु न, कस्तो थियो अनि मास्टरनीहरू कति हुनुहुन्थ्यो?
कता हो?
टिचर।
त्यो चाहिँ अब त्यो बेलाको टिचर र अहिलेको टिचरमा फरक हुन्छ नि त। फेरि अहिलेको टिचरहरू अलि त्यही किसिमको हुन्छ, पहिलाको टिचरहरू त्यही किसिमको थियो। त्यो बेलामा पनि उहाँहरू त राम्रै हुनुहुन्थ्यो
ओके, आयुष्मानजीलाई सोध्न मन लाग्यो, एकदमै गीत एकदम दामी, सँगै उहाँको जुन डान्स स्टेप पनि एकदमै म्याच गरे जस्तो लाग्यो। प्रदीपजीलाई I think तपाईँहरूको कम्बाइन एकदमै राम्रो लाग्यो कि होइन? अलिकति प्रदीपजीसँगको काम कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
प्रदीप लगायत सृजन र सुमित पनि भाइहरू पनि थिए। मैले प्रदीपले चाहिँ डान्स स्टेप सिकाएँ अनि हाम्रो सृजन भाइ एकचोटि उठिदिनुहोस् त, मलाई सुमित पनि एकचोटि उठिदिनु त। ओके, उहाँ दुईजनाले मैले तर पर्टिकुलरली सृजनलाई चाहिँ भन्छु किनकि अग्लो मान्छे नाच्दाखेरि अलिकति बाँस होला जस्तो मात्रै देख्छ नि त, तर सृजनले नाच्दा कस्तो देख्छ भनेर अनि कपी गर्थेँ कि मैले, ठुलो बाँस होला जस्तो अब कस्तो देख्दो रहेछ, राम्ररी चाहिँ कसरी हल्लिने भन्ने उसले सिकाएको क्या खास। सो यो टिमले गर्दाखेरि नै मैले यतिको नाच्न सकेको हो। And I owe it all to you three right now. Thank you.
तपाईँ चाहिँ प्रियंकाजीको लागि के के दिन सक्नुहुन्छ?
म ज्यान दिइरहेको छु।
दुर्गेशजीलाई तपाईँको पाला आउँछ।
होइन। प्रियंकाले जे भन्यो त्यही हो, मेरो पनि कपी हो। हामी एकदम मिल्ने साथी हो। उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु, उसले ध्यान दियो भने म पनि ध्यान दिन्छु होइन। हामी यस्तो मिल्ने साथी हो। अब के कुरा गर्ने।
ओके, आयुष्मानजीको पालो नि त।
उनीहरूले ज्यान नदिँदाखेरि म ज्यान दिन्छु भन्नु दुवैजना।
दुवैजनाको लागि। वाउ।
मेरो प्रश्न छ ल। अघिदेखि मैले सुनिरहेको छु बाहिरदेखि के गिफ्ट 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 भनेर होइन, अनि त्यो गिफ्ट सब झट्ट सुन्दाखेरि त गिफ्टै जस्तो लाग्छ, फेरि त्यसलाई अलिकति गहिरेर सुन्यो भने कसरी गिफ्ट होला त, किनभने तपाईँको च्यानलमा आउँदैछ यो गीत त पक्कै हिट हुनेवाला छ, हिट भएपछि त्यहाँनिर राम्रै त्यहाँ पक्कै राम्रै रिजल्ट आउनेवाला छ होइन, राम्रै डलर रिजल्ट आउनेवाला छ। अब आउने डलर रिजल्ट पनि तपाईँ प्रियंकालाई गिफ्ट दिँदै हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने चाहिँ गिफ्ट हुन्छ, होइन भने चाहिँ यो चाहिँ जवाफ होइन।
होइन, यसको आन्सर म दिन्छु। I think सबै चिज मोनिटरी भ्याल्युजमा हेरिँदैन होइन। जसरी उसले गीत बनाइदियो, उसको च्यानलमा आउँदैछ, उसको च्यानलको आफ्नो रिच छ, यो हाम्रो सहमति थियो। तर त्यसरी नै मेरो अल नेपाल टुरमा दुर्गेश फ्री अफ कस्ट आउँदैछ मसँग, एभ्री ठाउँमा पर्फर्म गर्दैछ होइन। त्यति मात्र होइन, हाम्रो लभ फेसको इभेन्ट हुँदैछ श्रावणको, त्यसमा पनि हाम्रो गीत भर्खर रिलिज भएको हो, त्यसमा पनि Durgesh is singing this song exclusively हाम्रो कम्युनिटीको लागि होइन। सो हरेक कुरा जब हामी कोलाबरेट गर्दा जहिले पनि पैसा हेरिँदैन, I think मन हेर्नुपर्छ र को व्यक्तिले कुन हदसम्म तपाईँको लागि के गर्न सक्नुहुन्छ त्यो इम्पोर्टेन्ट हो। पैसा त आउँछ जान्छ, हातको मैलो होइन, तर मन सफा छ र मनबाट तपाईँले सपोर्ट गर्नुहुन्छ भने I think त्यसको अगाडि पैसा एकदम फिक्का हो, एकदम सानो चिज हो।
सायद दुर्गेशजीले त्यो पनि आउने दिन्छु भन्नुहुन्छ कि भनेर सोचिरहेको कि मैले, केही छ एमओयु केही छ तपाईँहरू बिच या गर्न चाहनुहुन्छ?
होइन, मैले भने त मैले पछिल्लो समयमा एक वर्ष भयो होला म्युजिक भिडियो नखेलेको र गीत ननिकालेको। मेरो त्योभन्दा पछाडि यति धेरै भिडियो खेल्नको लागि अफर आयो, यति धेरै गाउनको लागि म गाइनँ कि म अब सेलेक्टेड मात्रै गर्छु होइन। र यो गीतमा पनि मैले भने नि, अब प्रियंकालाई मैले गिफ्ट दिँदैछु भनिसकेपछि अभियसली अब आएको पैसा हामी कहीँ डोनेट गर्छौँ होला, कहीँ अनाथ आश्रममा दिन्छौँ होला होइन। हामीले चाहिँ मैले भने नि अहिलेसम्म दुर्गेशले लिन मात्र जानेको छैन कि दिन पनि जानेको छ।
यो मास्टर नि हट हो कि क्रिमिनल हो? गीतले त हट मास्टर देखाइरहेछ।
त्यो फिल्म हेर्नुपर्छ।
होइन, मास्टरले
अहिले नै सबै भन्ने अन्त अनि फेरि गएर बेलुका रिपोर्ट बढाउनु भनेर।
दुश्मन हेरेको हेरै भन्ने गीतमा चाहिँ प्रियंकाजीले पारिश्रमिक लिनुभयो कि लिनु भएन?
कसले?
प्रियंकाजी
होइन, काम गरिसकेपछि दिनुपर्छ सबैलाई होइन। उसले आफ्नो डिमान्डको नले होला, तर उसले चाहिँ तिमीलाई जति लाग्छ जति मन लाग्छ उति दिनुपर्छ भन्ने चाहिँ मेरो, किनकि म पनि आर्टिस्ट हो, म कसैलाई पनि मार्दिनँ त्यो कुरामा चाहिँ।
यो 12बाट 5मा यता आउनुको कारण अलि मस्तसँग खोलिदिनु न प्रियंकाजी। भदौ 12 आउने भनेको थियो होइन?
प्रायः जस्तो न्युजहरूमा चाहिँ हाम्रो टक्सिकको रिलिज पछि हामी सरेको भन्ने कुरा, तर हामी त्योभन्दा अगाडि नै सरिसकेका थियौँ एक्चुली होइन। किनभने आफ्नो पहिलो चलचित्र लिएर आउँदाखेरि चाहिँ एकदम धेरै भिडभाड भयो कि 12 गते, एकदम भिडभाडमा नआउँ जस्तो पनि लाग्यो र आफूले राम्रोसँग चलचित्र बनाएको छ, मिहिनेत गरेर हामी भित्र मनदेखि जिउ ज्यान दिएर यदि प्रमोसनमा कन्टेन्टमा यताउतिमा हिँड्छौँ भने 5 गते आउँदा पनि हाम्रो फिल्म लगभग रेडी नै भइसक्यो। सो 5 गते आउँदा पनि खासै फरक नपर्ला जस्तो लाग्यो। र अर्को बिगेस्ट रिजन चाहिँ हाम्रो क्युएफएक्स पनि हो एक्चुली होइन, हाम्रो टिम यहाँ हुनुहुन्छ। क्युएफएक्ससँग एउटा मल्टिप्लेक्स पार्टनर, हाम्रो ओफिसियल थिएटर पार्टनर गर्नको लागि पनि 5 गते गर्दा उहाँहरूलाई पनि धेरै सहज भयो, किन 12 गतेमा धेरै मुभी भइसकेपछि हल पार्टनरलाई पनि अलिकति अप्ठ्यारो। सो धेरै एङ्गलबाट चाहिँ हामीलाई 12 भन्दा 5 बेटर होला जस्तो लागेर हामीले इन्टर्नली यो सबै कुरा फाइनल गरिसकेका थियौँ 5 गते आउने। अनि त्यसपछि बल्ल न्युजमा आउँदाखेरि चाहिँ हामी टक्सीको रिलिजपछि सरेको होइन, तर हामी अगाडि नै सरिसकेका थियौँ एक्चुली, धेरै अगाडि नै सरिसकेका थियौँ 5 गते भनेर। सो आफ्नै रिजनहरूले एउटा मजाले आउँ, मजाले स्पेस लिन पाऊँ भन्ने सोचले चाहिँ 5 गते सरेको हामी अगाडि।
सो अब चाहिँ अन्तिम प्रश्न निशा बजगाईले सोध्दै हुनुहुन्छ, त्यस पछाडि हामी कार्यक्रम अन्त्य गर्छौँ।
आर्यनजीलाई पनि सोधिहालौँ न है, लास्टको अलिकति त्यो एन्ट्री चाहिँ चुलबुल पाण्डेवाला लागिरहेको थियो है, पुलिसको भूमिकामा हुनुहुन्छ कि के छ अलिकति त्यो पनि सुनौँ न, सलमान खानवाला।
ए होइन, नै अघि मैले भनि नै सकेँ कि यो डिएसपी दुर्गेश थापा मेरो नाम छ भनेर, डिएसपी नै हो म। पुलिसकै अब यो अलिकति थ्रिलर सिनेमा हो, थ्रिलर सिनेमामा म प्रहरीकै क्यारेक्टरमा छु। No no no, obviously not. तपाईँले भोलि अब यो त नाच गीतै त्यस्तो छ, नउफ्नु भने नि आफै उफ्रिन्छ ध्यान, चुलबुल देख्यो होला होइन, तर सिनेमामा तपाईँले एक ठाउँमा पनि देख्नुहुँदैन। सिनेमामा लुक चाहिँ अर्कै छ एक्चुली।
चुलबुल पाण्डे होइन, चुलबुले देखिनु भएको हाम्रो आर्यनलाई, त्यति मात्रै हो उहाँको एनर्जी हो। Thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
Thank you.